Hello guys, welcome back to my vlog SKS 46 है त। अनि अब एज एन रेगुलर भ्लगर सधैँ भ्लग हालिरहने होइन। अब आजको चाहिँ तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नु भयो होला भिडियो के को बारेमा छ भनेर। आजको भिडियो भनेको चाहिँ मैले चाहिँ यो मेरो बाइक चाहिँ एक वर्ष चान्चुन चलाएँ, अनि एक वर्षको चलाएको चाहिँ एक्सपिरियन्स मलाई कस्तो भयो, एक्सपिरियन्स चाहिँ म तपाईँहरूसँग सेयर गर्नु गइरहेको छु होइन। अब यो बाइक चाहिँ लगभग मैले 2000 अहिले कति 2019मा लिएको यो बाइक एक वर्ष भयो, 8180 किलोमिटर कुद्यो। अनि 8180 किलोमिटरमा चाहिँ मैले यो बाइकलाई चाहिँ सर्भिसिङ चाहिँ तपाईँको कति तिनचोटि चारचोटि सर्भिसिङ गरेँ मैले। सुरुमा 500 किलोमिटरमा, त्यसपछि अनि आएर 1500मा, अनि त्यसपछि आएर 3000मा गरेँ, अनि 3000 पछि 4700मा गरेँ, अनि 4700 पछि लास्टली भनेको चाहिँ अहिले लेटेस्ट भनेको चाहिँ मैले कति 7800मा गरेको थिएँ। त्यसपछि चाहिँ मैले यो गरेको छैन, यो बाइकको केही पनि सर्भिसिङहरू गरेको छैन। सर्भिसिङको कुरा त्यही भएको। अब सर्भिसिङ कस्ट के कति आयो भन्नुहुन्छ भनेदेखि चाहिँ मैले सुरु सुरुको कस्ट चाहिँ खासै धेरै थिएन, त्यही 700-800मा यसको मोबिलै आउँथ्यो होइन, त्यस्तो महँगो पनि थिएन पहिला। पछि पछि चाहिँ यामालुबको फुल सिन्थेटिक आउनु लाग्यो, त्यो आउँदा चाहिँ अलिकति मोबिलहरू महँगो पर्न जान लाग्यो। मैले त्यो अनुसार चाहिँ के गरेँ भने मैले फर्स्ट सर्भिसिङ पछि चाहिँ यसमा यामाको मोबिल हालिनँ, मोटुल हालेँ। त्यसको कारणले नै आवाज अरू बाइकभन्दा चाहिँ एकदम स्मुथ छ। सम्म लगभग लगभग जे होस् राम्रै एक्सपिरियन्स भयो बाइकमा। अनि मलाई जे होस् लिन एङ्गलहरू यताउति गर्नलाई पनि यही बाइकबाट सिकेँ होइन। अनि खर्चको हिसाबले चाहिँ अलिकति यामाको बाइक अलिकति खर्चालो चाहिँ खर्चालो हुने, किनभने मैले यो बाइक किनेको न 8000 किलोमिटर गुड्दासम्म पछाडिको ब्रेक प्याड चाहिँ मैले कति तिनचोटि भनेपछि तिनचोटि चारचोटि जति मैले यसको पछाडिको ब्रेक प्याड फेरिसकेको छु। 2-2 हजार किलोमिटरमै लगभग लगभग जाने क्या ब्रेक प्याड चाहिँ। अनि पछि अहिले लास्टमा चाहिँ मैले लास्टमा फेर्ने बेलामा चाहिँ म आफैले ल्याएर अनि आफैले फेर्ने कोसिस गरेँ होइन। त्यो गर्दा चाहिँ अहिलेको चाहिँ टिकिरहेको छ। सोरुममा फेर्दा चाहिँ खै किन हो त्यहाँको उनी भएन, टिक्दै टिक्दैन थियो। निसिनको ओरिजिनलै हाल्छु मैले चाहिँ, डुप्लिकेट हाल्दिनँ। मान्छेहरूले डुप्लिकेट हालेर चलाइरहन्छ, 250-300को हाल्यो भने पनि हुन्छ, तर अब आफ्नो कुरा बाइकलाई कतिको केयर गर्ने कतिको केयर नगर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ आफ्नो कुरा हो। बाँकी त अब त्यति नै भइगयो। अब जे होस् भाइब्रेसनहरू चाहिँ हल्का त्यो फुटपेगबाट भाइब्रेसन आउँछ यसमा। भाइब्रेसन कुरा गर्नुपर्दा बाइकमा मेन मेन पोइन्ट भनेको इन्जिन साउन्ड, त्यस्तो एक वर्षमा पनि इन्जिन साउन्ड त्यस्तो मेरो चाहिँ चेन्ज भएको छैन, अरूहरूको अलिअलि साउन्ड चेन्ज भयो भन्ने कुरा आएको छ होइन। अनि 11वटा बाइक चाहिँ आगो लागेको छ नेपालमा यो RN5 चाहिँ। त्यो चाहिँ अब मलाई जस्तो लाग्छ राम्रोसँग सर्भिसिङहरूको टाइमली सर्भिसिङ नगरेर यताउति भएर हुनसक्छ जस्तो लाग्छ होइन। अब मेरोमा चाहिँ हिटिङ इस्यु पनि छैन खासै, त्यस्तो मेरो एफआई नै चल्दैन होइन। मैले अब राइट साइड जाँदाखेरि म नर्मल्ली साथीहरूसँग राइड जाँदा चाहिँ मजाले रेभ गरेर कुदाएर आउँछु, त्यो गर्दा पनि खासै त्यस्तो गाह्रो अब अलिकति यस्तो उस्तो भन्ने छैन, जस बाइक स्मुथली कुदिरहेको। पोइन्ट भन्ने चाहिँ मैले एक वर्षभरि यसबाट फेस गरेर चाहिँ के भने पानी र हिलोमा गुडाउनु चाहिँ लास्टै गाह्रो हो बाइक है। गुडाउनु गाह्रो भन्दा पनि हिलो एकदम फ्याल्ने अनि चाँडै फोहोर धुलो एकदम चाँडो देखिने, सफा चाहिँ एकदमै धेरै गर्नुपर्ने होइन। अनि फुल फेरिङ भएको हुनाले अफरोडहरू लानु नि एकदम गाह्रो यो बाइकमा चाहिँ। अन रोडमा चाहिँ अब एमआरएफको टायर दिएछ, अब 8-9 हजारमा एमआरएफको टायर फेर्नै पर्दैन, राम्रोसँग स्मुथली कुदाउने मान्छेले 20,000 कुदाइहाल्छ होइन। अनि आयो यसको कुरा अब ब्रेकिङको कुरा। अब एक वर्षमा ब्रेकिङ कस्तो भयो त, अघि मैले ब्रेक प्याड चेन्ज गरेँ भनेर भने होइन। अब ब्रेक प्याड चेन्ज गरेँ भन्नु साथै अब यसको एक वर्षको ब्रेकिङ सिस्टम कस्तो रह्यो त, मलाई ब्रेकिङको एक्सपिरियन्स कस्तो रह्यो त भन्दाखेरि चाहिँ ब्रेकिङ चाहिँ निसिनको पछाडि निसिनको ब्रेक प्याड दिएको छ, त्यसले गर्दाखेरि एकदम ब्रेकिङ राम्रो छ। अगाडि पनि निसिनको ब्रेक के अरे क्यालिपर चाहिँ बाइब्रेको क्यालिपर हो, अनि के अरे ओइल बकेट चाहिँ निसिनको छ। अनि अब मैले माइलेज कति पाएँ त यो बाइक चलाएर भन्नुपर्दा चाहिँ माइलेज चाहिँ मैले यसमा तपाईँको कति भनौँ न मजाले रेभ लिएर फुल आरपिएममा बाइक कुदाउँदा चाहिँ अराउन्ड 30 पाइन्छ, 30भन्दा माथि पाइँदैन है। फेक न्युजको पछि नलागौँ, म आफैले एक्सपिरियन्स गरेको कुरा हो, 30भन्दा माथि दिँदैन। यदि हाइवेमा कुदाउने हो भने चाहिँ फेरि 45 दिन्छ यो बाइकले। यो चाहिँ खै कस्तो भन्ने भन्दा नि अब यो चाहिँ यसको हाई रेभ माथिको एउटा 7400भन्दा माथि गएपछि भिभिए अन भएपछि बवाले पिकअप दिन्छ होइन। त्यो पिकअपको कारणले गर्दा हो कि अथवा त्यो फुल रेभमा जस्तो 2-3 नम्बर गियरमा काठमाडौँमा हिँड्ने भनेको हामी 2 नम्बर 3 नम्बर हान्नु साथै यो बाइकमा काफी पुगिहाल्छ।
3 नम्बरमा केही नभए पनि हामीले 60-70 हान्न सकिहालिन्छ होइन। एकदम एग्रेसिभ। अनि मैले सुरुमा योभन्दा अगाडि पहिला भित्री किनेको थिएँ होइन, योभन्दा नि अर्को भित्री किनेको थिएँ मैले। अनि त्यो भित्री चाहिँ मेरो एक्सिडेन्ट भएको भएर अनि बनाउनलाई पैसा धेरै लाग्ने भएर मैले त्यो भित्री तिनै सोरुममा छोडेर अनि यो बाइक लिएँ होइन। अनि यो बाइक लिएपछि चाहिँ खासै त्यस्तो ठुलो एक्सिडेन्ट भएन, एकचोटि भयो हो, त्यसमा खासै मलाई ठुलो असर पनि भएन, बाइक पनि खासै केही पनि भएन। अनि त्यतिखेर सुरु सुरुमा लिँदा चाहिँ, अब अहिले त छ्यास छ्यास्ती भइसक्यो भित्री होइन, त्यतिखेर सुरुमा लिँदा चाहिँ भित्री बाइक मान्छेले धेरै नै मन पराउँथ्यो क्या मेरो बाइक। यसो बाटोतिर हिँड्ने मान्छेले बाइक चाहिँ यस्तो हुनुपर्छ नि भन्ने हुन्थ्यो होइन। अनि पछि पछि त अब त्यो कमन भएपछि त खासै मान्छेलाई हुँदैन, सुरुमा चाहिँ युनिक हुन्थ्यो। अनि अब टप स्पिडको कुरा गर्नुपर्दाखेरि मैले यसमा टप स्पिड भने 148 चाहिँ टप स्पिड हानिसकेको छु होइन। अब अरूहरूले हानेको चाहिँ मैले 158सम्म देखाएको छु। अनि जस्तो हाम्रो एनके 13 नवीन खड्की दाइले 158सम्म हान्नु भएको छ होइन भक्तपुरको बाटोमा। मैले 148 चाहिँ चितवन जाँदाखेरि हानेको थिएँ। अनि अब अर्को कुरा सर्भिसिङ कति टाइममा गर्नुपर्छ भन्दाखेरि मोटुल हालेपछि तपाईँले 3000 किलोमिटरमा सर्भिसिङ गर्दा हुन्छ होइन। हामीले 3000 किलोमिटर आनन्दले सर्भिसिङ गर्दाखेरि बाइक केही पनि हुँदैन, स्मुथ हुन्छ। अनि मेन मेन एक वर्षमा मैले यो बाइकको फेरेको भने त्यही एउटा ब्रेक प्याड अनि त्यसपछि फिल्टर चाहिँ मैले एकचोटि फेरेँ। एउटा लङ टुर गएको थिएँ, धरानको टुर गएपछि चाहिँ त्यसपछि चाहिँ मैले यो बाइकको फिल्टर फेरेँ होइन। अब अरू कुरा गर्नुपर्दाखेरि सुरुमा किन्दाखेरि मैले किन्दाखेरि यो बाइक किन्दाखेरि चाहिँ 4,45,000मा किनेको होइन। अनि त्यसपछिको खर्च भनेको मैले स्टिकरिङहरू यताउति सबै स्टिकरिङ खर्च गर्दाखेरि मैले टोटल हिसाब गरेर जोड्दाखेरि मेरो चान्चुन स्टिकरिङ खर्चमा 7,000 जति आउने रहेछ। अनि टेल टाइडीको सहित गर्दाखेरि 10,000 चान्चुन हुन्छ होइन। टेल टाइडी हालेको चाहिँ मैले 1800 चान्चुनमा हालेको टेल टाइडी। अनि अरू त्यस्तो बाइकमा मैले इन्टरनल चेन्जहरू केही पनि गरेको छैन। अनि अर्को कुरा थ्रोटल रेस्पोन्स पनि एकदम राम्रो छ यसको होइन। बाइकको रेस्पोन्स चाहिँ, बाइकले दिने रेस्पोन्स चाहिँ एकदमै दामी लाग्छ मलाई। त्यस्तो अलि ल्याग हुने त्यस्तो भन्ने छैन, पिकअप नदिने पिकअप घट्ने भन्ने छैन। अब 8000 किलोमिटरमा त के नै हुन्छ बाइक हुन त होइन। तर कतिपय मान्छेको मैले एउटा बाइक देखाएको थिएँ भित्री नै 18,000 किलोमिटरमा इन्जिन बनाउनु लागेको थियो, पिस्टनबाट आवाज आयो भनेर। अब त्यो चाहिँ कसरी आयो त्यो मैले पनि अब बुझ्नै सकिनँ होइन। कुनै कुनै पिसमा डिफेक्ट पिस आयो हो कि अब चलाउने मान्छेले त्यसरी चलायो त्यो चाहिँ थाहा भएन है। ओभरअलमा जे होस् यदि तपाईँ भित्री किन्दै हुनुहुन्छ, तपाईँहरू भित्री किन्दै हुनुहुन्छ भने चाहिँ कस्टिङको हिसाबले चाहिँ ड्युक बराबर जान्छ होइन। ड्युक बराबरको कस्टिङ धान्न सक्छु जस्तो लाग्छ भनेदेखि भित्री किन्दा हुन्छ। बाइक किन्नै ठुलो कुरा चाहिँ होइन। सो मैले यो बाइक किनेर बुझेको चाहिँ मैले पहिला टुटन चलाउँदाखेरि मलाई बाइकको सर्भिसिङ कस्टहरू त्यस्तो खर्च भए जस्तो लाग्दैन थियो। पछि चाहिँ अब अहिले चाहिँ खर्च भए जस्तो लाग्छ, किनभने मोबिल फिल्टरकै यसको लगभग तपाईँको 575 चान्चुन पर्छ, पछाडिको ब्रेक प्याडको 2200 पर्छ, ओरिजिनल हाल्यो भने मेसिनको हाल्यो भने पछाडिको 2200, अगाडिको 950 पर्छ होइन। अनि अगाडिको चाहिँ 8000 किलोमिटरसम्म मैले अहिलेसम्म फेर्नु परेको छैन, अझै पनि मेरो 10,000 11,000 किलोमिटर अझै जान्छ। अनि हान्नु चाहिँ म फेरि अगाडिकै ब्रेक धेरै हानिदिन्छु पछाडिको भन्दा। म पछाडि खुट्टा माथि राखेर चलाउँछु, खासै त्यस्तो गर्दिनँ। अनि अगाडिको ब्रेकले कन्ट्रोल गरिरहन्छु, इमर्जेन्सी पर्दा मात्र पछाडिको हान्ने हो मैले म्याक्सिममा हान्दाखेरि, नत्र खासै त्यसरी ब्रेक हान्ने भन्ने छैन। अनि ढाड दुख्ने यस्तो समस्या यताउति भन्ने छ भने चाहिँ यसो यो बाइकमा त्यस्तो केही पनि समस्या छैन कि। ढाड दुख्छ भन्छ मान्छेले, के भन्छ होइन। म 5.6 छ मेरो हाइट होइन, 5.6 हाइट भए मान्छेलाई चाहिँ नदुख्ने रहेछ। अब योभन्दा बाहेक तलमाथिको हाइटमा अब जिउ दुख्ने ढाड दुख्ने हुन्छ भने चाहिँ त्यो छुट्टै कुरा हो। अनि तपाईँहरूले भन्नु होला लङ टुर जान अनि थाहा हुन्छ भन्ने कुरा भयो भने चाहिँ म लङ टुर पनि मैले धरानसम्म पुर्याएँ यो बाइक। हामी धरान लगभग 7-8 घन्टामा पुगेको थियौँ होइन। त्यसरी पुग्दा पनि कहीँ पनि ननस्टपै गएको हामी, कहीँ पनि नरोकिकन ननस्टप जाँदाखेरि पनि त्यस्तो हामीलाई ढाड दुख्ने यताउति भन्ने चाहिँ भएन। अनि अर्को एउटा राम्रो कुरा के भने यो बाइकमा चढेपछि चाहिँ एउटा राम्रो बाइक चढाएको छु है, राम्रो सिरिजको बाइक हो जस्तो फिल हुन्छ क्या आफूलाई। आर सिरिज भनेपछि त्यत्तिकै राम्रो छ यामाहाको होइन। त्यसमाथि पनि त्यो जो मान्छे चढेर चलाएर हिँड्छ उसलाई पनि एउटा राम्रो फिल हुन्छ क्या। मलाई चाहिँ अहिलेसम्म यो फिल भएको छैन कि ह्या यो बाइक भन्दा त्यो बाइक राम्रो भन्ने कहिले पनि फिल भएको छैन क्या। टक्क लिएर हिँड्दा पनि अर्कै हुन्छ होइन। अनि कर्नरिङहरूको कुरा गर्नुपर्दाखेरि अब ह्यान्डलिङको कुरा गर्नुपर्दाखेरि एकदमै बवाल छ ह्यान्डलिङ होइन। मैले यतिको ह्यान्डलिङ अरू बाइकमा भेटाइ छैन होइन। हाम्रो जोस कम्पिटेटिभली मैले सिबिआर पनि चलाएँ होइन, सिबिआरको भन्दा नि राम्रो छ ह्यान्डलिङ होइन। अनि कम्पेरिजनमा अब यो बाइकलाई कम्पेयर गर्ने हो भने खासै कम्पनी वाइज कम्पेयर त नगरौँ, तर कम्पेयर गर्ने हो भने आरसी किन्ने हुनुहुन्छ भने सिसी धेरै चाहिने, पावर धेरै चाहिने भने चाहिँ आरसी ठिक छ। तर होइन भने यदि लुक्स चाहियो भने मलाई चाहिँ आरसीको भन्दा यो भित्रीको लुक्स मनपर्छ होइन।
अब त्यस्तो ल्याक पोइन्ट भनेर मैले कम्पनीबाट नराम्रो पाएको भनेको यताउति कम्पनीले नराम्रो गरेको त्यस्तो केही पनि छैन। सर्भिसिङ सेन्टरमा पनि राम्रै रेस्पोन्स छ। तर एउटा यो यामाहाको के सबभन्दा खतम बानी चिज चाहिँ के हो भनेदेखि टाइममा स्पेयर पार्ट्सहरू ल्याइदिँदैन क्या। जस्तो मलाई ब्रेक प्याड फेर्नु पऱ्यो भने मैले सुरुमा यो बाइकको ब्रेक प्याड जाँदाखेरि ब्रेक प्याड गएर मैले 1000 किलोमिटर चान्चुन चलाउनु पऱ्यो क्या। त्यो चाहिँ किन भनेदेखि सामानै नआइदिने क्या। अनि बाइक लड्यो भनेदेखि कतै केही स्क्र्याच लाग्यो म पार्ट्स फेर्छु भने पनि पार्ट्स ल्याइदिँदै नल्याइदिने क्या, एकदम टाइम लगाइदिने पार्ट्स ल्याउनुमा होइन। त्यो भएकोले गर्दा चाहिँ त्यो चाहिँ एउटा नराम्रो पोइन्ट छ। त्यस्तो तपाईँलाई एकदम जरुरत सामान एकदम चाँडो चाहिने भने चाहिँ यामाहाको बाइक नकिन्नु होला। यामाहाको बाइकमा त्यो एउटा चाहिँ सबभन्दा नराम्रो पक्ष त्यही हो यामाहाकोमा होइन। बाइकमा केही त्यस्तो डिफेक्ट छैन, तर यहाँको जुन सर्भिस सेन्टरहरू छ तिनीहरू चाहिँ एकदम डिफेक्टिभ छ, एकदमै नराम्रो छ क्या। सर्भिसिङ गर्ने मान्छे पनि ठिक छ, मैले सीतापाइलाको स्वयम्भू सीतापाइलाको सर्भिस सेन्टरमा सर्भिसिङ गराउँछु, तर अन्तकोमा कस्तो छ मलाई थाहा भएन। यहाँकोमा चाहिँ सीतापाइलाकोमा चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँले हेरिदिनुहुन्छ मेरो बाइक चाहिँ। अनि सब बेस्ट छ ओभरअलमा। त्यस्तो मैले यताउति केही प्रब्लम फेस गर्नु पऱ्यो, स्टार्ट नहुने यस्तो नहुने यहाँ त्यो अनेक थरी प्रब्लमहरू चाहिँ एउटा पनि प्रब्लम मैले भेटेको छैन होइन। अब जुन दिन भेट्छु त्यो दिन फेरि एउटा भ्लग बनाइहाल्छु। अनि त्यही नै हो। अब हामी चाहन्छौँ कति 500 जना चाहन्छौँ हाम्रो सब्सक्राइबर पुगिसकेको छ होइन। अब अझै बढाऊँ होइन। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरौँ, सब्सक्राइब गरिदिउँ, साथीहरूमा पनि सेयर गरौँ होइन। जो साथीले R15 किन्ने सोचमा हुनुहुन्छ एकचोटि यो भिडियो देखाइदिनु होला। अनि कस्तो लाग्छ होइन, एज एन ओनर मैले कस्तो रिभ्यू गरेँ जस्तो लाग्छ तपाईँहरूलाई, त्यसको पनि कमेन्ट गरिदिनु होला। अब यो बाइकमा 8000 किलोमिटरमा त्यस्तो धेरै भनिराख्नुपर्ने कुरा, त्यस्तो डिपली गइराख्नुपर्ने कुरा केही पनि छैन होइन। अब पावरको हिसाबले 150 सिसीमा हाम्रो यो बाइक बराबरको पावर चाहिँ 150 सिसीमा लगभग लगभग मैले नेपालमा भेटेको छैन। कसैले पनि आएर भन्यो भने 150 सिसीको कम्पेरिजनमा यो बाइक जतिको राम्रो बाइक र पावर भएको बाइक चाहिँ अरू भेटिँदैन होइन। 19 BHP चाहन्छन् हाम्रो यसको पावर छ होइन। त्यसले गर्दाखेरि चाहिँ बाइकमा पिकअपको कमी होला भन्ने फिल हुँदैन। डबल लोडमा चाहिँ अलिकति पिकअपमा ल्याग भएको कि जस्तो फिल हुन्छ है। डबल लोड चढ्दा चाहिँ पछाडि अलिक मोटो मान्छे चढ्यो भने चाहिँ, अनि होइन नर्मल्ली चढ्यो भने चाहिँ नर्मल मान्छे चढ्दा चाहिँ त्यस्तो केही पनि फरक पर्दैन। अनि घुम्तीहरूमा कर्नरिङहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ, पछाडि मान्छे चढ्यो भने पिलियन चढाएर हिँड्नु, पछाडि मान्छे राखेर हिँड्नु चाहिँ गाह्रो छ यो बाइकमा। अरू बाइकको हेरिकन यो बाइकमा चाहिँ पछाडि मान्छे राखेर हिँड्नु चाहिँ अलिकति गाह्रो छ, होइन भने अरू सब ठिक छ यो बाइकको, त्यस्तो प्रब्लम यताउति भन्ने केही पनि छैन। सो गाइस त्यति नै आजको लागि। अब नेक्स्ट भ्लगमा भेटौँला अर्को भ्लग। अब लकडाउन पनि खुलिसकेको छ होइन। म आज लकडाउन खुल्न साथै यो बाइकको भ्लग बनाउँछु भनेर निस्केको। अब लकडाउन लगभग लगभग खुलिसकेको छ काठमाडौँमा। अनि अब चाँडै नै अर्को भ्लगमा भेटौँला है त गाइस। आजलाई चाहिँ सब्सक्राइब चाहिँ नबिर्सिकन गरौँ होइन। तपाईँहरूको साथ सहयोग नै मेरो लागि सबभन्दा ठुलो कुरा हुन्छ। तपाईँहरूको मायाले नै मैले भिडियो राम्रो बनाउँदै इम्प्रुभ गर्दै जाने हो। जति धेरै माया पाएँ त्यति नै भिडियो बनाउनु रमाइलो हुन्छ। अनि बिस्तारै बढ्दैछ सब्सक्राइबर है, थोरै भएर नै होला, चाँडो भत्त बढाएको छैन मेरो चाहिँ। अब कस्तो मेरो कन्टेन्ट अलिकति राम्रो भएर अथवा नभएर नि नबढाइ हुनसक्छ, अथवा भिडियो क्वालिटीमा कुनै प्रब्लम छ भने भन्नुहोस् होइन। अब बोली वचन मैले बोल्नेमा केही कमी कमजोरी छ भने त्यो पनि भनिदिनु होला। सो गाइज आजलाई bye bye, take care, have good day,